त्यो प्रवृत्तिको विकास भएको हुन्छ, जसले गर्दा अख्तियारलाई पनि अप्ठ्यारो, कठिनाइ, झन्झट, परेसानी। जस्तो म एक दुईटा उदाहरण दिन्छु। हामीले औषधि खरिद गऱ्यौँ अस्ति, औषधि आइपुग्यो, मुद्दा पनि आइपुग्यो। हामीले ह्यान्ड के अरे चाहिँ बोर्डिङ पाइप किनेका छौँ, बोर्डिङ पनि के अरे मोटर पनि किनेका छौँ जनतालाई सुविधाको लागि। हामी किनेर ल्यायौँ, मुद्दा पनि आइपुग्यो। धेरै झुट्ठा मुद्दाहरू दिएको मैले महसुस गर्दछु। धेरै मुद्दाहरू खेपियो, उताबाट जाँच गर्न आउँदाखेरि धेरै मुद्दाहरू, अधिकांश मुद्दाहरू झुठै ठहर भयो। अब दिनेहरूलाई थाहा छैन हामीलाई, कसले दियो, कसले दियो, कसले दियो, दिया हुन्छ कोही नाम चाहिँ कसैको लगाइदिन्छ। हामीले पनि सुरुवातमा केही केही गल्ती गरेका थियौँ, बोर्डै नराख्ने, तर इस्टिमेटमा हुन्छ, त्यो बोर्डको पैसा हुन्छ। यसो विचार गर्छु त इस्टिमेटमा 1500 रुपियाँ राखेको छ, त त्यो 1500को बोर्ड झुट्यायो भने त धेरै राम्रो, किन चाहिँ नराम्रो हुन्छ। तर त्यो अब उपभोक्ताहरू, खास गरेर उपभोक्ताहरूको चलन के हुन्छ कि कति चाहिँ नि एक पैसा बच्छ त्यसैमा थुन्नुहुन्छ, समस्या त्यो छ। फेरि उपभोक्ताहरूलाई दिएन भने तपाईँलाई गाह्रो पनि छ। हामी जनप्रतिनिधिहरू के को लागि जनप्रतिनिधि भएको छ, यो पनि प्रश्न छ, बहुत बहुत महत्त्वपूर्ण प्रश्न छ। हामी जनप्रतिनिधि भएको छौँ त ठेकेदार त जो पनि लाउँछ, ठुलो ठुलो कामको न ठेक्कापट्टा हुन्छ, सानोतिनो 2, 4, 10 लाखको काम त के ठेकापट्टाबाट हुन्छ। अब त्यसमा उपभोक्ताहरूको मनसा अलिकति कमजोर हुन्छ, त्यसले पनि हामीलाई बदनामी, केही न केही बदनामी त्यहाँबाट पनि आइरहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यसरी त्रास नै क्रिएट भइरहनुपर्छ जस्तो लाग्दैन र कहीँ कार्य सम्पादनमा अवरोधै गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अहिलेको छानबिन र अनुसन्धान प्रक्रियामा हामीले कुनै पनि सरकारी सार्वजनिक निकायको कार्य सम्पादन र भइरहेको प्रक्रियामा हामीले अवरोध गरेका पनि छैनौँ। आयोगको गर्ने त्यस्तो नीति पनि छैन र मात्रै उजुरी परिसकेपछि त्यो उजुरीको सम्बन्धमा भएको के हो भनेर हामीलाई तोकिदिएको कानुनी प्रक्रिया अनुसार हामीले छानबिन र अनुसन्धान गर्ने हो। कतिपय उजुरकर्ताले पनि यहाँ अहिले गुनासोकर्ताले पनि राख्नुहुन्छ, गुनासोकर्ताले राख्नु भएको छ, अख्तियारमा गुनासो पर्दा पनि कारबाही नै भएको छैन। एकातिर बढी उजुरी परेर यहाँ दुई किसिमका भनाइहरू पनि सँगसँगै साथमा आएको चाहिँ छ। एकातिर गुनासो गर्दा पनि अख्तियारले केही गरेको छैन भन्ने पनि एक थरी चाहिँ गुनासो एक हिसाबले आएको पनि छ। अर्को थरी साथसाथै अख्तियारले यो चाहिने भन्दा बढी चाहिँ अलिकति हामीलाई चाहिँ कार्य सम्पादनमा अवरोध गरेको भन्ने दुई किसिमकै भनाइहरू यसमा चाहिँ आएको चाहिँ छ। यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि सरकारी सार्वजनिक निकायको कार्य सम्पादनमा एक्सेप्सनल अपवादको केसमा बाहेक हामीले अहिलेसम्म गरेका पनि छैनौँ। कुनै काम हामीले रोक्दा पनि रोक्दैनौँ। हाम्रो म्याडमले चाहिँ कार्यपत्र प्रस्तुत गर्दा पनि भन्नुभएको चाहिँ छ, प्रचलित कानुनको पूर्ण रूपमा पालना गरेर भुक्तानी दिने दायित्व यहाँको चाहिँ कतिपय कार्यकारी अधिकार कार्यपालिकाको हो, लेखा उत्तरदायी अधिकृतको रूपमा प्रमुख प्रशासनिक अधिकृत र नगरपालिकाको प्रमुख उपप्रमुख कार्यकारिणी जुन नगर कार्यपालिका हुनुहुन्छ उहाँहरूको कार्य सम्पादनमा चाहिँ हामीले कहीँ कतै अवरोध पुर्याएका छैनौँ, पुगेको पनि छैन। र अख्तियारमा छानबिन प्रक्रियामा हुँदै कतै भुक्तानी रोक्ने यो काम हो, होल्ड गर्नुहोस्, रोक्नुहोस् भनेर हामीले भनेको पनि छैन। मात्रै कुरो के हो भन्दाखेरि हाम्रो अनुरोध, यहाँहरूलाई अनुरोध, कुनै पनि काम प्रचलित कानुनको पूर्ण पालना भएर चाहिँ गर्नुहोला। हामीले खराब नगरौँ, खराब गरेका छैनौँ भने राम्रो काम यहाँहरूले नियमअनुसार गरेको काममा उजुर पर्दैमा डराउनु पर्दैन पनि छैन। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरी र हाम्रो कार्यप्रक्रिया आदरणीय नगर प्रमुखज्यूलाई धेरै थाहा पनि रहेछ। उजुरी परिसकेपछि उजुरी बेनामी पनि गर्न सकिन्छ, एउटाले अर्काको नामबाट पनि उजुरी गर्न सकिन्छ। उजुरी सकेसम्म चाहिँ गलत भएको तथ्यपरक आओस् भन्ने नै हो। र जस्तो गत आर्थिक वर्षमा मात्रै तिसौँ हजार पच्चिस छब्बिस उजुरी, 25-26 हजार उजुरीहरू, 25,000 भन्दा बढी उजुरी फर्सेट हुँदा 200 मात्रै मुद्दा पुगेको अवस्था हो। त्यो हुनाले सबैलाई मुद्दा चलेको पनि छैन।